काङ्ग्रेस, एमाले, माओवादी यो देशको साँच्चीकै कलङ्क हुन्। जबसम्म यी तीनवटा राजनीतिक दल र केही मधेसका दलहरू यो देशको अस्तित्वमा रहुन्जेलसम्म यो देश बन्दैन। देश बनाउने हो भने सबभन्दा पहिला यी फोहोर कचराका डब्बालाई नेपाल पारी पुर्याउँ। एमाले 2026 सालमा जन्मिँदै गर्दाखेरि यो देशका वृद्धका टाउको काटेर जन्म भएको थियो। आज यसको अन्त हुँदै गर्दा 72 जना युवाहरूको रगत पिएर अन्त हुँदैछ। को को खेल्न आउने हो? काङ्ग्रेसका गगन थापा खेल्न आउने हो भने आउ टुडी खेलमा। यो केपी शर्मा ओलीका एउटा नालायक सपुत महेश बस्नेत खेल्न आउने हो भने आउ टुडी खेलमा। तिमीलाई म आह्वान गर्छु, मर्दको छोरो हो भने टुडी खेलमा आऊ, तिमीसँग एक्लै खेल्न एसपी शाह तयार छ। माओवादीका को मान्छे हुन्? प्रचण्ड आउने हुन् कि तिनका को लालाबालाहरू आउने हुन् कि तिनका सुन्डे मनुन्डेहरू आउने हुन्? आऊ, तिमीसँग त्यो राजनीतिक खेल खेल्नु पर्यो कि फुटबल खेल्नु पर्यो कि के के खेल्नु पर्ने, त्यो खेल्न हामी तयार छौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, देशभरिका जेनजी मेरा प्रिय बन्धुहरू, यो जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका मेरा प्रिय शहीदहरू र घाइतेहरूमा सम्पूर्णमा म नमन टक्राउन चाहन्छु। युवा भनेको ऊर्जाको स्रोत हो, समृद्धिको उद्गम स्थल हो, भविष्यको कर्णधार हो। अहिले युवालाई यो देशको विषयमा कसैले राजनीति सिकाउनु पर्दैन। त्यो युवा बुझेका छन् मेरो देश कसरी बनाउनु पर्छ। त्यो युवाहरू सिकेका छन् कि मेरो देश कसरी बनाउनु पर्छ। यी 21वीं शताब्दीका युवा हुन्। अहिलेका 21वीं शताब्दीका युवाहरूले 21वीं शताब्दीका क्रान्तिबाट त्रसित बनेका हो तिमीहरू। यो क्रान्ति तिमीहरूले आफ्नै जीवनकालमा भोग्न पायो, हेर्न पायो, अझ यसको सजाय पाउन बाँकी छ। अहिले सुशीला कार्की त झुक्केर त्यो ठाउँमा पुगेकी छिन्। यदि त्यहाँ जेनजी युवा पुगेको भएको भए आजसम्म यी केपी शर्मा ओली 72 जना हाम्रा देशका कर्णधारहरूको रगत पिएर आज डकार्दै हिँडेको छ, भस्मासुर भएर हिँडेको छ, म अझ खान्छु भनेर कराउँदै हिँडेको छ, अझ कुट्छु भनेर कराउँदै हिँडेको छ। त्यो राक्षसलाई संरक्षण गर्ने केही गुन्डाहरू छन्। तिनीहरूलाई म के भन्न चाहन्छु भने राक्षसलाई तिमी बचाउन सक्दैनौ। रावणको वध गर्न स्वयं रामहरू जन्मेका थिए। अहिलेका राम औलामा गन्न नसक्ने यो देशमा जन्मेका छन्। सारा युवाहरूमा त्यो रामको दृष्टि छ, यो देशलाई न्याय दिनुपर्छ भनेर ती युवाहरू लड्दैछन्। तिमीहरू 21वीं शताब्दीका क्रान्ति देखेका छैनौ। तिमीहरूलाई बाँच्न पनि दिन्नन् अब युवाहरू, तिमीहरूलाई मर्न पनि दिन्नन्। किनभने यी जेनजी युवाहरू अहिले हिसाब एक एक गरेर लिने यिनीहरूसँग बुद्धि छ। त्यही भएर जेनजी युवाहरूलाई नहेपियोस्, अहिलेका युवाहरूलाई नहेपियोस्, किनभने अहिलेका युवाहरू देश बनाउन जानेका छन्। म सम्पूर्ण देशवासीलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी यो देशको साँच्चीकै कलङ्क हुन्। जबसम्म यी तीनवटा राजनीतिक दल र केही मधेसका दलहरू यो देशको अस्तित्वमा रहुन्जेलसम्म यो देश बन्दैन। देश बनाउने हो भने सबभन्दा पहिला यी फोहोर कचराका डब्बालाई नेपाल पारी पुर्याउँ। नेपाल पारी नपुर्याउन्जेलसम्म यो देशमा अराजक भइरहन्छ, किनभने यिनीहरूको जन्म नै अराजकबाट भएको हो। एमालेको जन्मको इतिहास हामी खोतालौँ। एमाले 2026 सालमा जन्मिँदै गर्दाखेरि यो देशका वृद्धका टाउको काटेर जन्म भएको थियो। आज यसको अन्त हुँदै गर्दा 72 जना युवाहरूको रगत पिएर अन्त हुँदैछ। यो हामी कहिले नबिर्स्यौँ। यी जनताका रगत पिउन जन्मेका हुन्। देशको शासन यिनीहरू शोषण गरेर चलाउन जानेका छन्। यो संविधान सभा भवनमा अहिलेसम्म जति राजनीतिक पार्टीहरू बने त्यो संविधान सभा भवनमा यिनीहरू भ्रष्टाचारीहरूको संरक्षण सभा थियो, त्यो जनताको संविधान सभा भवन थिएन। र त्यसबाट निर्मित संविधानले आज यो देशमा एउटा समस्या उत्पन्न गरेको छ। त्यस कारणले गर्दा यो संविधान हामी परिमार्जन गर्न चाहन्छौँ। परिमार्जन सभाको पहिला देशले जोरदार माग गरेको छ। यो संविधानमा भएका त्रुटिहरूलाई यदि सच्याइएन भने यो देशमा जनता मरिरहनेछन् र जनता अधिकार पाउँदैनन्। जनतालाई समुन्नत बनाउनु छ, जनतालाई समृद्ध बनाउनु छ, देशलाई समृद्ध बनाउनु छ भने पहिला यो देशको संविधानमा भएका त्रुटिहरू सच्याउनु पर्यो। हो, राजनीतिक पार्टीहरू अहिले के भन्दैछन् भने हामी तह लाउँछन्, खेल त अब सुरु भएको छ, खेल त अबका युवाहरूलाई सुरु गरेका छन्, खेल यही खेल्नेछौँ हामी पनि, मैदान यही मैदान रहनेछ, खेलका नियम यही रहनेछ, मात्र खेलाडी परिवर्तन भएको छ र त्यो खेलाडीले हानेको गोल जनताको पक्षमा हुनेछ। त्यो हामी खेल खेल्न अब तयार छौँ। को को खेल्न आउने हो? काङ्ग्रेसका गगन थापा खेल्न आउने हो भने आउ टुडी खेलमा तिमीसँग खेल खेल्न हामी तयार छौँ। यो केपी शर्मा ओलीका एउटा नालायक सपुत महेश बस्नेत खेल्न आउने हो भने आउ टुडी खेलमा तिमीलाई म आह्वान गर्छु, मर्दको छोरो हो भने टुडी खेलमा आऊ, तिमीसँग एक्लै खेल्न एसपी शाह तयार छ। माओवादीका को मान्छे हुन्? प्रचण्ड आउने हुन् कि तिनका को लालाबालाहरू आउने हुन् कि तिनका सुन्डे मनुन्डेहरू आउने हुन्? आऊ तिमीसँग त्यो राजनीतिक खेल खेल्नु पर्यो कि फुटबल खेल्नु पर्यो कि के के खेल्नु पर्ने त्यो खेल्न हामी तयार छौँ। तर यो देश बनाउनको लागि, देशका योद्धाहरूलाई यो देश बनाउनको लागि, देशका सपुतहरूलाई यदि बाटोमा कोही आयो भने तिनका छाती चिरेर यो देशलाई समृद्ध बनाउने हामी उद्घोष गर्न चाहन्छौँ। म भन्न चाहन्छु देशको जनतालाई, कति दिनसम्म चुप लागेर बस्ने तपाईँ? कति दिनसम्म तपाईँको छोराहरू, तपाईँको सन्तानहरू यो देशको लागि मरिराख्नु पर्ने हो? कति दिनसम्म यो देशका युवाहरू विदेशमा बेचिनु पर्ने हो, बेल्चा हान्नु पर्ने हो? कति दिनसम्म यो देशका चेलीहरू विभिन्न कोठीमा पुगेर नाच्नु पर्ने हो? हो, हाम्रा देशका चेलीलाई यही देशमा हामी भविष्य बनाउन चाहन्छौँ। हाम्रा देशका युवाहरूलाई यही देशमा रोकेर हाम्रो देशको सुनौलो भविष्य कोर्न चाहन्छौँ। त्यसकारण यो अबको युवाको आन्दोलन कसैले रोकेर रोकिन्न। यो रोक्ने साहस नगर, यो रोक्न सक्दैनौ, एक सक्दैनौ, दुई सक्दैनौ, तिमीहरू सक्दै सक्दैनौ। किनभने युवा बोलिसकेको छ, युवाको आवाज थुन्ने संसारमा कुनै शासक छैन। कस्ता कस्ता तानाशाहहरूलाई घुँडा टेकाएको युवाहरू, नेपालका तानाशाहहरू त चुटकीमा 27 घण्टामा तिमीहरूको हालत बिगार्न सक्ने देशका युवालाई स्मरण गर। यदि यो देशका युवाहरू साँच्चीकै तिमीसँग बदला लिन यदि उत्रियो भने यो देशमा होइन संसारमा तिमी पनि शान्तिले बाँच्न पाउँदैनौ। कुनै देशले तिमीलाई शरण दिन सक्दैन। किनभने नेपाली हाम्रो रगतमा त्यो वीर शहीदहरूको रगत बगेको छ। हामी हाम्रा शहीदहरूको प्रति सम्मान, शहीदहरूको दर्शन हामीले पनि पढेका छौँ। हाम्रा देशका शहीदहरू यो देश बचाउनको लागि कति सङ्घर्ष गरेका थिए, ती हाम्रा देशका ती महिला दिदीबहिनीहरू यो देश बचाउनको लागि अङ्ग्रेजसँग कसरी लडेका थिए ती हामी पढेका छौँ। मेरा दिदीबहिनी, मेरा प्रिय शहीदहरूले यो देश बचाएका छन्, यो देश हामी बचाउँछौँ। विदेशीहरू अहिले यो देशलाई, तपाईँको यो देशलाई एउटा खेल मैदान बनाउन खोजेका छन्। म विदेशी साथीहरूलाई के भन्न चाहन्छु भने याद गर्नुहोस्, यो नेपाल भूमि हो, यो नेपाल भूमि हो, यो बुद्धको भूमि हो। यहाँ अशान्ति गर्नेहरू उनीहरू सकिन्छन्। अशान्ति कसैले मचाउन सक्दैन, किनभने नेपाली जनताको इतिहासले सम्झेको छ त्यो वीर हो। वीर गोर्खालीदेखि विश्वका सबै शासकहरू, सबै सेनाहरू तर्सिन्छन्, किनभने वीरताको प्रतीक वीरतैले लेखिन्छ। त्यसकारणले गर्दा म अहिले यो जेन्जी, कमन जेन्जीका साथीहरूलाई म के विनम्र आग्रह गर्न चाहन्छु भने तपाईँ सम्पूर्ण जेन्जी साथीहरू एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा नआइकन यी राजनीतिक पार्टीहरू तपाईँहरूलाई सक्नेछन्। अबको केही दिनपछि तपाईँहरूको लास विभिन्न ठाउँ ठाउँमा भेटिनेवाला छ। एक ठाउँमा आएन भने यी कसाई हुन्, यिनका घरमा तपाईँहरू ताण्डव नाच्न नजानुहोस्, यी तपाईँको बलि चढाउँछन् र यिनीहरूको संस्कार नै बलि चढाउने हो। त्यसको जिम्मा लिन पहिला देश अगाडि बढेको छ। पहिला देशको घरमुनि आउनुहोस्, त्यो अम्ब्रेलामा आउनुहोस्, तपाईँको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। त्यति भन्दै म बिदा हुन्छु।
एउटा सानो प्रश्न, सानो सानो एकदम छोटो है।
नमस्कार।
हिजो निकोलस भुसाल तपाईँको अगाडि पक्रिनु भयो, उहाँको अवस्था के छ, उहाँ किन पक्राउ पर्नुभयो?
पहिलो कुरो के छ भने यो सरकार नागरिकको आवाज थुन्न खोजेको छ, त्यो सक्दै सक्दैन। हिजो बेलुका हामी यही पत्रकार सम्मेलन गर्दै गर्दाखेरि मेरो पहिला देशको हाम्रो प्रवक्ता निकोलस भुसालजीलाई तलबाट समातेर हामीलाई तर्साउन खोजेको। यो सरकारले नतर्साइदिए त्यो त तर्सिनेवाला छैनौँ। यहाँ टाउकोमा कफन बाँधेर निस्केका युवाहरू छन्, मर्नदेखि हामी डराउँदैनौँ। यो सरकार कुनै इलेक्टेड सरकार होइन, जनताले चुनेर जिताएर पठाएको सरकार होइन, यो सरकार सेलेक्टेड हो। त्यही भएर सेलेक्टेड भएर बस्नुहोस्। म यो सरकारलाई आग्रह गर्छु, हामीलाई तर्साउन खोजिएको छ, तर्सिनेवाला युवा छैनन्। त्यस कारण गर्दा यो सरकारलाई हामीलाई तर्साउन खोजेको थियो। हिजो बेलुका हाम्रो छोड्यो, हिजो अहिले हाम्रो लुम्बिनीमा कार्यक्रम हुँदैछ, निकोलसजी त्यहाँ पुगिसक्नु भएको छ, मेरो कार्यक्रम यहाँ छ, म यो कार्यक्रम मैले जाँदैछु। धन्यवाद साथीहरू, नमस्कार।